पल पलको खबर, जलजला खबर.com।
नमस्कार, जलजला खबरको जलजला विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा रोल्पा जिल्लाको त्रिबेणि गाउँपालिका वडा नम्बर 7 मा रहेको गोबिन्द माध्यमिक विद्यालयको बारेमा चर्चा गर्दैछौँ। यस विद्यालय दुम्लाको सिमाचौरमा रहेको छ। यस विद्यालयको स्थापना 2018 सालमा भएको हो। यो विद्यालय सदरमुकाम लिवाङदेखि 42 किलोमिटर पश्चिममा पर्दछ। यस विद्यालयमा बाल कक्षादेखि 10 कक्षासम्म पढाइ हुने यस विद्यालयका प्रधान अध्यापक नरबहादुर ओली बताउनुहुन्छ। विद्यार्थीहरूको संख्या 401 रहेको छ भने शिक्षकको संख्या 14 जना रहेको प्रधान अध्यापक ओली बताउनुहुन्छ।
म हाल यो शिक्षण पेसामा सम्बद्ध भएको 32 वर्ष आगामी भदौ 20 गते पुग्दैछ र यो विद्यालयको
3 वर्ष पहिलेदेखि यस विद्यालयमा अध्ययनरत विशेष गरी 12 देखि 15 वर्षसम्मका छात्राहरूमा स्वास्थ्य सम्बन्धी समस्या देखा परेको छ। डाक्टरले एक नर्मल समस्या भएको बताए पनि वर्षेनी 15 देखि 20 जना छात्राहरूलाई एकाएक बेहोस हुने र छटपटाउने समस्या देखा परेको छ।
ग्रीष्मकालीन हावापानीको परिवेशसँग यो विद्यार्थीहरूमा समस्या देखिँदै आएको यथार्थ हो र प्रायःजसो छात्राहरूमा यो समस्या देखिँदै आइसकेपछि पनि हामीहरूले अरू त केही गर्न सकेनौँ, तर अभिभावकलाई सूचना दियौँ र सम्बन्धित ठाउँमा खास गरिकन यो अहिलेको त्रिबेणि गाउँपालिका वडा नम्बर 7 स्थित टिला स्थित हेल्थ पोस्टमा डाक्टर साहबसँग सम्पर्कमा लग्नुभएको कुरा हामीलाई प्राप्त भएको छ। अभिभावकहरूले हामीलाई जानकारी गराउनु भएको छ। त्यसरी उपचारको निम्ति त्यहाँ पुर्याउँदा केही विद्यार्थीहरू 7-8 घन्टापछि, केही विद्यार्थीहरू अलि लामो समयपछि 10-12 घन्टापछि, केही विद्यार्थीहरू 2-3 घन्टामै निको भएर फेरि भोलिपल्ट पर्सिपल्ट विद्यालय आइरहेको अवस्था हामीले देखेका छौँ, बुझेका छौँ। खासै गरिकन यसलाई यो के समस्या हो, यो समस्या निराकरणका निमित्त के गर्नुपर्छ, हाम्रो विद्यालयले यसलाई मुख्य विषयको रूपमा लिएर अगाडि बढ्न त अहिलेसम्म सकिरहेको छैन। मात्रै के गरेको छ भने हाम्रो नजिकमा रहेको स्वास्थ्य संस्थाको कर्मचारी सरहरूसँग सम्पर्क गरेर सोधखबर गरेर अभिभावकहरूलाई उपचारका निम्ति अनुरोध गर्दै त्यहाँसम्म पुर्याउने र त्यहाँबाट भए जतिको उपचार विद्यार्थी भाइबहिनीहरूले पाएर सामान्य रूपमा सजिलो तरिकाले उपचार पाएर फेरि निको भएर विद्यालयमा आउने गरेको पाइएको छ। र फेरि केही विद्यार्थीहरूमा यो समस्या दोहोरिएको छ, केही विद्यार्थीहरूमा निकै ढिलो समयपछि दोहोरिएको देखिन्छ, केही विद्यार्थीहरूमा नयाँ विद्यार्थीलाई यो भइरहेको देखिन्छ। तर अहिले यो शैक्षिक वर्ष 2075 मा विशेष गरिकन यो समस्या हाम्रो विद्यालयमा देखा परेको छ। यद्यपि हिजो पनि दुईवटा समस्या थिए, म विद्यालयमा थिएन, म स्रोत केन्द्रको मिटिङमा थिएँ, तापनि सरहरूले मलाई निमित्त सर लगायत सबै स्टाफले जानकारी गराएअनुसार हिजो जसलाई यो समस्या भएको थियो त्यो समस्या फेरि पनि आज हिजो विद्यार्थी छात्राहरू घरमा पुर्याइ पठाइयो। घरमा पठाएर अभिभावकहरूले अहिले भर्खरै पनि अभिभावकले भनेअनुसार केही घरेलु प्रकारका तन्त्रविद्यासँग सम्बन्धित उपचार गरेर तयार भइसकेपछि आज हामीले पठाएको सर भनेर भन्नुभयो। तर पठाउने बित्तिकै फेरि हिजोकै समस्या दोहोरिन गयो र दुईवटी छात्राहरूलाई हामी बाध्य भएर अभिभावकलाई फोन गरेर फेरि उहाँहरूको जिम्मामा पठाइदिने काम गरेका छौँ। र यसलाई यहाँहरूले जुन प्रयत्नका साथ विगत 3 वर्षदेखि विद्यार्थी छात्राहरूमा देखिएको यो समस्या निराकरणका निमित्त, यो समस्या उत्पन्न हुने कारण पत्ता लगाउनको निम्ति र यसलाई जरैदेखि उन्मूलन नभनौँ न्यूनीकरण गर्नका निमित्त प्रयत्न गर्ने उद्देश्यका साथ यहाँहरू उपस्थित हुनुभएको छ। म विद्यालयको तर्फबाट यहाँहरूलाई यो कुरा उजागर गरिदिएकोमा म धन्यवाद दिन चाहन्छु। र यी समस्याहरू यथावत रूपमा रहिराखे भने निश्चित रूपमा संस्थागत रूपमा विद्यालयले कदम चाल्नु परेमा विद्यालय पछाडि पर्दैन। र हामीसँग अहिले पनि स्वास्थ्य संस्थाबाट उपस्थित हुनुभएको स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, उहाँले पनि यो समस्याको बारेमा आफ्नो धारणा पेश गर्नुहोला।
हामीले पनि यो समस्या विद्यार्थीहरूमा उत्पन्न भएको समस्याको बारेमा हामी राखौँला र यसले कस्तो रूप लिन्छ, यो निराकरणका निमित्त समाधानका निम्ति कुन पहल गर्दा उपयुक्त हुन्छ भन्ने कुरा हामी सबैको यो साझा समस्या भएको हुनाले त्यसलाई समाधान गर्ने दिशामा हामी उन्मुख हुने।
यहाँले करिब 3 दशकदेखि शिक्षा क्षेत्रमा छु भन्नुभयो, यो विद्यालयको प्र भएको कति भयो?
प्र भएको 2073 साल मङ्सिर 1 गतेदेखि म प्र पदमा रहँदै काम गर्दै आएको छु। यसरी भन्दा ठ्याक्कै 1.5 वर्षको समयावधि मैले मात्रै यति पुरा गरेको छु।
अनि यो विद्यालयमा सेवा गर्न लागेको कति भयो?
यो विद्यालयमा सेवा गर्न लागेको 2065 साल चैत्र 1 गतेदेखि अनवरत रूपमा सेवारत छु। यद्यपि विद्यालयको प्रधानाध्यापक पदमा रहेर काम गर्न लागेको 1.5 वर्ष मात्र भएको छ।
शिक्षित हुनु सिपालु नहुनुका कारण प्रयोगात्मक शिक्षाको कमी भएको प्रधानाध्यापक ओली बताउनुहुन्छ।
शिक्षित त हुने तर सिपले निपुण भएका दक्ष जनशक्ति उत्पादन नहुनुमा सबैभन्दा पहिले म के भन्न चाहन्छु भने हाम्रो शिक्षा प्रणाली अथवा हाम्रो शिक्षा पाठ्यक्रम अनि पाठ्यवस्तुभित्र दिएका विषयवस्तुहरूलाई सिपसँग दाँजेर लैजानको निमित्त कुनै पनि प्रकारको प्रयत्नसँग जोडिएको छैन, केही विषयहरू बाहेक। त्यसो भएको हुनाले यसलाई निपुणतासँग सिपसँग जोडेर लैजानको निम्ति अनिवार्यता गरिएको खण्डमा व्यावसायिक विषयको रूपमा र वैज्ञानिक विषयको रूपमा यो शिक्षण सिकाइ क्रियाकलापलाई राज्यले त्यही किसिमले जिम्मेवारी लिने र हामी त्यस्ता किसिमका योग्य दक्ष जनशक्ति उत्पादन गर्ने कारखानामा खटेकाहरूलाई पनि त्यही किसिमको नियमन, नियन्त्रण, सुपरिवेक्षण जस्ता क्रियाकलापहरू भइदिएको खण्डमा निश्चित रूपमा यहाँले भनेको जस्तै विद्यार्थीहरू जति ज्ञान आर्जन गर्छन् त्यति बराबरको सिप आर्जन गर्न सक्ने हुन्छन् कि भन्ने एउटा मेरो आफ्नो ठहर छ।
करिब 2 वर्षदेखि विद्यालयको प्र हुनुहुन्छ। यो शिक्षित हुने सिपालु नहुने कुरालाई सुधार्नलाई यहाँले के के पहल गर्नुभयो?
शिक्षित हुने तर सिपालु नहुने कुराको मुख्य जड कहाँनिर छ भने हामी शिक्षण सिकाइ क्रियाकलापमा पनि केवल थ्योरीमा मात्रै सैद्धान्तिक मान्यतालाई बढी अङ्गीकार गरेका हुन्छौँ। प्रयोगात्मक विषयको हाम्रो यो मूल्याङ्कन पद्धतिलाई हाम्रो पाठ्यक्रमले तय गरे तापनि त्यो प्रयोगात्मक विषयमा विद्यार्थीहरूलाई निपुणता र सिपसँग जोड्ने क्रममा पनि हाम्रो के कमजोरी रहेको छ भन्दा प्रयोगात्मक विषयको प्रयोग विधिबाट विद्यार्थीहरूलाई राम्रो सिपालु दक्ष योग्य बनाउनको निम्ति त्यति प्रयत्न हाम्रो क्षेत्रबाट पनि भइरहेको छैन। र त्यो नभइरहँदा र हामीले गर्न त्यो नसकिरहँदा त्यसको पछाडि थुप्रै कारणहरू छन्। प्रमुख कारण त के हो भने हामीलाई पनि त्यसका निमित्त सिपयुक्त व्यवहारिक व्यवसायमूलक विद्यार्थीहरू उत्पादन गर्नका निमित्त त्यही प्रकारको वातावरण सिर्जना गरिनुपर्छ। हामीलाई नियन्त्रण गर्ने, हामीलाई निर्देशन गर्ने निकायहरूबाट पनि यसलाई अनिवार्य रूपमा व्यावसायिक बनाउनको निमित्त हरेक प्रकारका व्यवधानहरू, हरेक प्रकारका प्रावधानहरूलाई अङ्गीकार गर्दै यो शिक्षा प्रणालीलाई व्यावसायिक बनाउनको निमित्त आमूल परिवर्तन गर्ने दिशामा नजाँदासम्म यो सबैमा अलिअलि मात्रामा दोषी भएको ठहर छ र त्यही अनुरूप यो अवस्थासम्म चल्दै आएको कारणले विद्यार्थीहरू सैद्धान्तिक रूपमा सिपालु हुने, प्रश्न जतिसुकै गाह्रो भए तापनि प्रश्न हल गर्न सक्ने, तर फिल्डमा गएर त्यो विद्यार्थीले के के सिक्यो भनेर हामीले हेर्न चाह्यौँ भनेपछि सिप नसिकेको, निपुणता हासिल नगरेको, जति उसको ज्ञान संज्ञानको क्षेत्रमा जति सामर्थ्य राख्छ, जति क्षमता उसमा छ, त्यो उसको व्यवहारिक पक्षमा हेर्दा उसको सिपसँग दक्षतासँग मेल नखाइरहेको अवस्था छ।
म यदि गलत छैन भने तपाईँ एउटा नेपालको उदाहरणीय पिता हो। तपाईँको छोरो नेपालकै सबभन्दा राम्रो तीनजनाको सिलेक्सनमा राम्रो विद्यार्थी परेर अमेरिका गएको भन्ने सुनेको छु, या हो या होइन, यो कुरा के हो? तपाईँको त्यस्तो छोरो हुनु र तपाईँले पढाएका बच्चाहरूमा त्यति राम्रो निपुणता नआउनु, 30 वर्षभन्दा बढी यहाँले पढाइसक्नुभयो, यो के होला सर, के भन्न चाहनुहुन्छ यहाँले?
यथार्थमा यहाँले भनेको कुरा त्यो ठिकै हो। मेरो छोरा 3 जनाको सिलेक्सनबाट फिजिक्समा नेपालबाट स्टुडेन्ट भिसामा नाम निकालेर साउथ डेकोटा युनिभर्सिटीमा PhD अध्ययनरत भएको कुरा यथार्थ हो।
तर पनि अब हामी समय अवधिको हिसाबले हेर्दाखेरि विगत 31-32 वर्ष पहिलेको हाम्रो शिक्षण सिकाइ क्रियाकलाप र वर्तमान परिवेशको शिक्षण सिकाइ क्रियाकलापमा केही व्यवहारिक पक्षमा अन्तर हुनु यो स्वाभाविकै म ठान्दछु। दोस्रो कुरा यो प्रशासनिक कुराको क्षेत्रमा प्रशासनिक क्षेत्रको कुरा गरिरहँदा खासै गरिकन विद्यालयको प्रशासन सञ्चालन गर्ने सन्दर्भमा योभन्दा अगाडिका समयहरूमा अत्यन्त भनौँ समय सापेक्ष ढङ्गले प्रशासनिक जिम्मेवारी मलाई लाग्छ मैले योभन्दा अगाडि कहिले पनि पाएको थिएन। एउटा यो प्रशासन क्षेत्रमा केही कमी कमजोरीहरू रहेका हुन सक्छन्, त्यो म सहर्ष स्वीकार गर्दछु। तर पनि फेरि अमेरिका जाने छोराको बुवा हुँदाहुँदै पनि दक्ष सिपालु एकदम योग्य विद्यार्थीहरू निस्किन नसकेको जिज्ञासा यहाँहरूले राख्नुभयो, त्यसलाई म सहर्ष स्वीकार गर्दछु। मैले आफूसँग भएको योग्यता क्षमताको आधारमा ठ्याक्कै उस्तै छोरा जस्तो उत्पादन गर्न नसकिए तापनि यहाँले त्यसलाई कसरी बुझिदिनुपर्छ भने मावि तहसम्म मैले आफूले पनि अहिले हालको मावि जुगारमा कक्षा 10 सम्मको विद्यार्थी मेरो छोरा रहने बेलासम्म म आफै पनि टिचर थिएँ। सम्भवतः मलाई लाग्छ मैले कक्षा 8 सम्म मात्रै उनीहरूलाई पढाएँ। त्यसपछि उसले 2059 सालको एसएलसीको बोर्ड परीक्षामा रोल्पा जिल्ला टपर भइसकेपछि उसले अस्कल त्रिचन्द्र क्याम्पस हुँदै डिग्री लेभलसम्मको पढाइमा हुन त त्यो एसएलसीको रिजल्ट पनि देखाएको थियो। यति राम्रो सुधारात्मक बाटोमा गयो कि अब नेपालबाट छानिनको निमित्त पनि सहज ढङ्गले ऊ सफल भयो। त्यो अब मेरो पहुँचभन्दा माथिको अध्ययनशीलताको उसलाई नै म श्रेय दिन चाहन्छु। जहाँसम्म मेरो लेभलमा, मेरो तहसम्म, मेरो समय अवधिसम्म मैले जे गरिरहेको छु, मैले जे सिकाइरहेको छु त्यो क्षेत्रमा विद्यार्थीहरू सैद्धान्तिक रूपले त मलाई अहिलेसम्म त्रुटिपूर्ण तरिकाले गलत सिकाइ सरले गर्नुभयो भन्ने कुरा मलाई लाग्छ। त्यस्तो विद्यार्थी भाइ बहिनीहरू।
अब तपाईँको समयावधि कति हो? तपाईँ पढाउन पाउने समयावधि अवधि कति हो र अबका दिनमा यहाँले त्यस्तो शिक्षा दिन के पहल गर्नुहुन्छ?
अब मेरो समय अवधि मेरो उमेरको हिसाबले हेर्दा अहिले 53 वर्ष, अब थोरै मात्रै असाढ 22 गते म पुरा भएर 54मा प्रवेश गर्छु। यसरी हेर्दा मेरो 6 वर्ष मात्रै समय अवधि छ। म अहिलेसम्म यो ग्यारेन्टीका साथ भन्न सक्दिनँ कि मेरो अबको कार्यकाल 6 वर्ष म बिताउँछु नि भन्ने कुरामा म कन्फिडेन्स छैन मलाई। त्यसो भएको हुनाले म अब यो शिक्षण पेसामा थोरै मात्रै केही समय रहन सक्ने खालको एउटा दृष्टिकोण ममा बनेको छ यो विषयमा।
अनि विद्यालयमा समस्याहरू के के छन्, सम्पूर्ण समस्याहरूको बारेमा सर्टकटमा बताइदिनुहोस् यहाँले।
एकदमै विद्यालयका निम्ति असाध्यै खट्किने खालको प्रश्न यहाँले राख्नुभयो। सबैभन्दा मुख्य समस्या विद्यालयमा हामीले यो विद्यालयलाई कक्षा 10 सम्म बाल विकासदेखि कक्षा 10 सम्म सञ्चालन गर्दै आउने क्रममा सबैभन्दा बढी समस्याग्रस्त भएको अवस्था भनेको भौतिक अवस्था हो। भौतिक अवस्थाभित्रको पनि खास गरी विद्यालय भवनको अपर्याप्तता नै सबभन्दा प्रमुख हो। त्यसो भएको हुनाले भौतिक पूर्वाधारभित्र पर्ने हाम्रो विद्यालय भवन सबैभन्दा मुख्य समस्याको रूपमा रहेको छ भने दोस्रो नम्बरमा हामीसँग विषयगत शिक्षकहरूको दरबन्दी प्राप्त गर्नु या दरबन्दी राज्यले गाउँपालिका मार्फत सिर्जना गरेर पर्याप्त दरबन्दी खडा गरिदियो भने र भौतिक पूर्वाधारतर्फ विद्यालय भवनमा सुधारात्मक बाटोमा गइदिएको खण्डमा मलाई लाग्छ अब मेरो आफ्नो कार्यकालभित्र यो दुईटा कुरा पुरा भइदियो भने अरू बाँकी हामीले गरेर हुने कुरामा मलाई कतै पनि शङ्का लाग्दैन। त्यस कारणले राम्रो विद्यालय बनाउन सकिन्छ कि भन्ने कुरामा यो दुईटा व्यवधान बाहेक अरू त्यति समस्या राख्दिनँ, किनभने हाम्रो शिक्षकहरूको सङ्ख्या पनि अहिले हालसम्म ठिकै छ। फेरि दुईजना शिक्षकहरू इङ्ग्लिस मिडियममा लैजानको निम्ति अस्ति मात्रै विज्ञापन खोलेका छौँ। अब हाम्रो सङ्ख्या 15 जनाको 16 जनाको हुन्छ। 16 जना भइसक्यो भनेपछि हामीले इङ्ग्लिस मिडियम चलाउन पनि सजिलै हुन्छ र अन्य विषयहरू पठन पाठन गर्नका निमित्त पनि अलिकति हामीलाई सजिलो अनुभूति हुन्छ। अझै पनि दरबन्दी, त्यसमा पनि दरबन्दी सिर्जना गरेर विद्यालयले मावि र निमाविको थप दरबन्दीहरू प्राप्त गरेको खण्डमा विद्यालयलाई यहाँहरूले हामीले सोचेको जस्तो अवस्थामा लैजान सकिन्छ कि भन्ने एउटा मेरो आफ्नो ठहर हो।
राज्य पुनर्संरचनापछि अहिले नयाँ स्थानीय सरकार बनेको छ, जसलाई त्रिबेणि गाउँपालिका भनेर भन्ने गरिन्छ। त्रिबेणि गाउँपालिकामा यहाँले आफ्ना समस्या स्रोत व्यक्ति मार्फत अथवा आफूले अथवा गाउँपालिका अध्यक्ष अथवा यहाँको वडा अध्यक्ष मार्फत केही पुर्याउनु भएको छ कि छैन र केही आश्वासन पाउनु भएको छ कि छैन, के छ?
एकदम महत्त्वपूर्ण फेरि अर्को प्रश्न राख्नुभयो। हिजो मात्रै स्रोत केन्द्र नुवागाउँ अन्तर्गत त्रिबेणि गाउँपालिका वडा नम्बर 1, 2 र 7 को 7 गरी 3वटा वडाभित्र रहेका विद्यालयहरूको प्रहरूको बैठक भएको थियो। त्यसमा पनि दरबन्दी मिलानका कुरा, दरबन्दी आवश्यकताका कुरा, विषयगत टिचरको व्यवस्थापनका बारेमा व्यापक रूपमा छलफल भयो र आजभन्दा 5 दिन अगाडि मात्रै पनि वडाध्यक्षज्यू हाम्रो सामु उपस्थित हुनुभएको थियो। विद्यालयमा एउटा विद्यार्थीहरूद्वारा स्थापना गरिएको संस्था स्वान नेपालले पुस्तकालय हस्तान्तरण गर्ने कुरामा हामीसँग सम्झौता गरेर गएको छ। आगामी वैशाख 30 गतेको दिन करिब करिब 600 देखि 1000 सम्मका सङ्ख्यामा रहेका पुस्तकालयहरू विद्यालयलाई हस्तान्तरण गर्नको निमित्त हाम्रो र स्वान नेपालको बिचमा एग्रिमेन्ट भएको छ। यद्यपि त्यो बेला वडाध्यक्षज्यूले पनि आफ्नो तर्फबाट अनुमति दिने कागजातहरू हाम्रै अफिसभित्र बसेर लेख्नुभएको छ र उहाँले त्यो कार्यक्रम सञ्चालन गर्दै गर्ने बेलामा पनि विद्यालयलाई राम्रो बनाउनुहोस्, चुस्त दुरुस्त बनाउनुहोस्, शैक्षिक उपलब्धिलाई खस्किन नदिनुहोस्, अझ माथि पुर्याउनुहोस्, विद्यालय सञ्चालन गर्नका निमित्त आवश्यक पर्ने बजेटमा सबै निश्चिन्त भइदिनको निम्ति म सबैमा यो जानकारी दिलाउँछु वडाध्यक्षको नाताले भनेर पनि उहाँले सार्वजनिक मन्तव्य दिएको हुनाले निश्चित रूपमा उहाँले व्यक्तिगत रूपमा त्यो बोल्नु भएन, गाउँपालिकाको साझा भोइसको रूपमा आफ्नो वडाभित्र त्यो अभिव्यक्ति दिएको भन्ने रूपमा हामीले लिएका छौँ। त्यसो भएको हुनाले हामीले पटक पटक विद्यालय व्यवस्थापन समितिको तर्फबाट निर्णय पनि गरेका छौँ। भौतिक पूर्वाधार माग गर्नको निम्ति विभिन्न पूर्वाधारभित्र पर्ने विभिन्न स्रोत साधनलाई प्राप्त गर्नको निम्ति हामीले गरेका छौँ। सोही अनुरूप वडापालिका हुँदै गाउँपालिकासम्म यो त्रिबेणि गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूमा रहेका सबै समस्या जानकारी छ, त्योभित्र हाम्रो विद्यालय पनि पर्छ।
एउटा कुरा के मैले बुझिनँ भने विद्यालयमा विद्यार्थीहरूलाई यहाँहरूले कुन प्रकारको अहिले नयाँ शिक्षा पुनर्संरचना पछिको शिक्षा लागू गर्नुभएको छ कि अहिलेको नीतिअनुसार पुरानै नीतिमा पढाइरहनु भएको छ, कस्तो टाइपको यहाँहरूले के दिनुभएको छ?
हामीले विगत 3 वर्षदेखि नर्सरीदेखि शिशु कक्षादेखि कक्षा 3 सम्म अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्दै आएका छौँ। त्यसमा झन् अहिले सुधार गरेर हामीले कक्षा 1लाई 2वटा क्लासमा विभाजन गरेर नर्सरी र केजी, त्यसपछि ग्रेड 1, 2, 3 सम्म हामीले पूर्ण रूपमा अङ्ग्रेजी मिडियममा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने गरी हाम्रा सम्पूर्ण त्यो प्रबन्ध मिलाउनको निम्ति, त्यस सम्बन्धी प्रबन्ध मिलाउनको निमित्त पुनर्संरचना पछाडिको शिक्षा नीतिभित्र हामीले प्रारम्भिक रूपबाटै अङ्ग्रेजी मिडियमलाई बढ्ता प्राथमिकता गर्दै नियमित यो विद्यार्थीहरूको मूल्याङ्कन पद्धतिलाई क्रियाशील बनाउने, समय सापेक्ष बनाउने, शिक्षकहरूको पनि त्यही किसिमको क्रियाशीलतामा निर्भर रहेर आफ्नो कर्तव्य पुरा गर्ने, जिम्मेवारी पुरा गर्ने गरी जसरी हुन्छ यो त्रिबेणि गाउँपालिकाभित्र को यो वार्ड नम्बर 7 स्थित दुम्ला स्थित गोबिन्द मावि दुम्ला त्रिबेणि 7 रोल्पाको सिकाइ उपलब्धि स्तरलाई धेरै माथि उचाइमा पुर्याउनुपर्छ भन्ने कुरामा हाम्रो शिक्षक स्टाफ, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावकहरू सबै प्रतिबद्ध छौँ। यो कुरा यहाँहरूले विभिन्न बेलाको बेलामा आयोजना गरेको अभिभावक भेला, व्यवस्थापन समितिको बैठक, शिक्षक अभिभावक सङ्घको बैठक, शिक्षक अभिभावक सङ्घ, व्यवस्थापन समिति, अभिभावक र शिक्षकहरूको संयुक्त बैठकबाट पनि बैठक भएका पनि भएका निर्णयहरूबाट पनि यहाँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यस भएको हुनाले अहिले अलि नयाँ प्रणाली, नयाँ पद्धतिबाट अगाडि जानको निम्ति सरोकारवाला सम्पूर्ण सबै संस्था निकायहरू, पक्षहरू प्रतिबद्ध छौँ।
समय र सूचनाका लागि धेरै धेरै धन्यवाद हेड सर।
धन्यवाद यहाँलाई पनि। सम्भवतः मेरो जीवनमा यसरी अन्तर्वार्ताको प्रक्रियामा म आफू सामेल भएको यो पहिलोपटक हो। यहाँले विद्यालयको गतिविधिको बारेमा, यो विगत 3 वर्षदेखि विद्यार्थीहरूको खास गरी छात्राहरू बिरामी हुने विषयमा, विद्यालयको भौतिक पक्षको बारेमा, विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापको बारेमा, स्वयं मेरो केही व्यक्तिगत रूपमा जुन कुरा यहाँले जिज्ञासाका साथ अत्यन्त राम्रो तरिकाले आफ्नो भनाइ राखिदिनु भयो र त्योबाट जिज्ञासा मेटाउनको निमित्त हरेक प्रयत्न गर्ने अवसर मलाई दिनुभयो। त्यसका निमित्त यहाँहरू सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु हृदयदेखि। र आगामी दिनमा पनि यहाँहरूको यो किसिमको क्रियाकलाप, यो किसिमको दौडधुप, यो किसिमको हामीसँगको भेटघाटलाई निरन्तर रूपमा अगाडि बढाएर हाम्रो विद्यालयको सबै पक्षको गतिविधिहरूलाई यहाँहरूले समुदायको अगाडि, सम्पूर्ण सरोकारवाला सबैको अगाडि उजागर गर्नको निम्ति हामीलाई सहयोग गर्नुहुनेछ भन्ने कुरामा म आशावादी हुँदै यहाँलाई फेरि पनि पुनः सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन गर्दछु।
यहाँको परिचय?
मेरो नाम दिनेश बुढाथोकी, म यस विद्यालयको शिक्षक, त्रिबेणि गाउँपालिका 7 दुम्ला मेरो घर।
यो विद्यालयमा यहाँले पढाउन लागेको कति समय भयो?
मैले पढाउन थालेको अहिले ठ्याक्कै भन्नुपर्दा 2061 सालदेखि हो, लगभग 13 वर्ष भनौँ।
तपाईँ एउटा यङ जेनेरेसनको अहिलेको पछिल्लो शिक्षक सर, पुरानो पनि होइन। विद्यालयमा विभिन्न प्रकारको समस्या छ। सर्टिफिकेट हुने अथवा शिक्षित हुने, सिपालु नहुने, सर्टिफिकेट खल्तीमा हुने तर त्यो सर्टिफिकेट बजारमा बिक्री नहुने, क्वालिटी नहुने, यो समस्या समाधानका लागि 10-12 वर्षदेखि पढाइरहनु भएको छ। नयाँ एउटा यङ जेनेरेसन इनर्जेटिक शिक्षकको नाताले यो यस्तो समस्या किन छ र यसका लागि यहाँको तर्फबाट पहल के गरिरहनु भएको छ?
निश्चय पनि भन्नुपर्दा यो अहिलेको पछिल्लो समयमा भनौँ बजारमा शैक्षिक जनशक्तिहरू थुप्रै मात्रामा उत्पादन भइराखेको छ, तर त्यो बेरोजगार जनशक्तिको रूपमा उत्पादन भइराखेको छ। विशेष गरेर भन्नुपर्दा यो शिक्षण सिकाइ क्रियाकलाप हिजोको दिनमा एउटा तरिकाबाट सञ्चालन हुन्थ्यो भने अहिले पनि त्यो परिवर्तन हुन सकिरहेको अवस्था छैन।
यो परिवर्तन गर्नका लागि यहाँहरू जस्ता सरहरूले के गरिरहनु भएको छ?
पुरानै
नयाँ चिज त दिन खोज्नु भयो होला, पहल जागिर मात्रै खाने कि नयाँ चिज, नयाँ नेपाल बनाउने एउटा राज्य पुनर्संरचनापछि त्यो खालको शिक्षा नीति अनुसार जानु पर्यो। सोच के केही छ राज्यका तर्फबाट, केही यहाँहरूलाई छ या व्यक्तिगत के गर्न सक्नु भएको छ, के छ?
निश्चय पनि राम्रो कुरा उठाउनु भयो। हिजोको दिनमा त्यो खालको अवस्था थियो, क्रमशः अब त्यो सुधारको क्रममा छ र हामी पनि सुधार गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। र हिजोको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने तौर तरिका र आजको तौर तरिकामा क्रमशः परिवर्तन हुँदै गएको छ र निश्चय पनि यसले सुधार ल्याउँछ भन्ने मलाई लाग्छ।
अनि यस विद्यालयका समस्याहरू के के छन्?
विद्यालयको समस्या भन्नुपर्दा प्रथम त विद्यालय माध्यमिक तहसम्म सञ्चालनमा छ र यो निजी स्रोतमा सञ्चालन भएको हुनाले शिक्षकको व्यवस्थापन गर्न आर्थिक स्रोतको समस्या एउटा समस्या छ र अर्को कुरा भौतिक पूर्वाधारहरू पर्याप्त मात्रामा नहुँदा त्यसले पनि पठन पाठनमा बाधा पुर्याइरहेको छ।
अन्तमा विद्यालयको केही समस्याका बारेमा राज्यलाई के के भन्न चाहनुहुन्छ यहाँले?
म राज्यलाई के भन्न चाहन्छु त भने एउटा गुणस्तरीय शिक्षा आर्जन गर्ने सबै बालबालिकाहरूको हक अधिकारलाई सुनिश्चित गर्नको निम्ति उसले उपयुक्त वातावरणमा पढ्न पाउने पूर्वाधार सहितको राम्रो शैक्षिक वातावरण सिर्जना गरिदिनुपर्छ राज्यले। भौतिक पूर्वाधारका कुराहरू, शैक्षिक वातावरणको कुराहरू सबै व्यवस्था भइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
समय र सूचनाका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिनेश सर।
हस्, धन्यवाद।
यस विषयमा स्थानीय स्वास्थ्यकर्मी नरबहादुर डाङ्गीसँग कुरा गर्दा यो ठूलो समस्या होइन, यसका लागि विद्यार्थीले काउन्सिलिङ मात्र भए पनि पुग्छ भन्नुभयो।
अहेब स्वास्थ्य चौकी गैरी गाउँमा विगत 28 वर्षदेखि म कार्यरत छु र घर चाहिँ मेरो त्रिबेणि 7 रोल्पामा पर्छ।
अनि यहाँको त्रिबेणि 7मा रहेको गोविन्द मावि सिमाचौरको विद्यालयमा विगत 3-4 वर्षदेखि विशेष गरी छात्रामा एक प्रकारको समस्या देखिएको रहेछ। यहाँको एउटा स्वास्थ्य कर्मीको नाताले लामो समयदेखि यहीँ भएको र 3 वर्षदेखिको त्यो समस्या यो के हो? यहाँ एउटा स्वास्थ्य कर्मीको नाताले लामो समयदेखि छ, यसको समस्या समाधान जानकारी छ कि छैन र यदि जानकारी भएको भए समस्या समाधानका लागि यहाँले के के पहल गर्नुभयो?
यो समस्या खास गरी 3 वर्ष मात्रै नभन्दा पनि पहिलेदेखि पनि बारम्बार हुने गरेको छ। दुम्ला मावि मात्रै नभएर गाङमा पनि यो समस्या छ। वास्तविक रूपमा यो समस्या के हो भन्ने कुरामा गम्भीर अनुसन्धानबाट थाहा हुने कुराहरू हुन्, तर चाहिँ यो एउटा सामान्य मानसिक समस्याको रूपमा केही विद्यार्थीलाई चाहिँ यो छ र त्यसको असर सामान्य रूपमा अरूलाई पनि पर्न गएको देखिन्छ र यसको उपचार खास गरी भन्ने हो भने यहाँबाट सम्भव छैन। खास यसलाई चाहिँ कुनै उपचार गर्नुपर्ने त्योभन्दा पनि एउटा मानसिक रूपमा उसलाई एउटा सशक्त बनाउनु पर्ने, सबल बनाउनु पर्ने, त्यो पारिवारिक रूपमा अथवा त्यो स्कुलकै क्लासमै पनि त्यस्ता कक्षाहरू चाहिँ लिएर उसलाई मानसिक रूपमा चाहिँ सबल बनाउनु पर्छ। त्यही हो, खासमा त्यस्तो जटिल समस्या छैन यो।
जनचेतनामूलक जानकारीले यसको समस्या समाधान हो भन्न खोज्नु भएको हो यहाँले?
खास गरी चाहिँ मानसिक रूपमा उसलाई केही टर्चर छ विद्यार्थीमा होइन, त्यसलाई के गर्दाखेरि त्यसको मानसिक रूपमा उठ्न सक्छ त्यति नै हो।
यो गर्दा उठ्न सक्छ भन्ने पत्ता लगाउने कसले होला?
त्यो त उसको अवस्था के हो, के कारणले त्यसलाई त्यो समस्या आइराखेको छ होइन, त्यो समस्याको पहिचान गरेर त्यो समस्याबाट उसलाई मुक्त गर्न पर्यो। के भएको छ, कामको दबाब छ या पठन पाठनमा कापी कलमको समस्या छ, विविध कुराहरू छन्, त्यसलाई डिटेलमा बुझ्न जरुरी छ पहिले त।
समय र सूचनाको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
तपाईँको नाम?
निमावली।
यो बच्चा बोकेर लिएर जाँदै हुनुहुन्छ, कहाँ पढ्ने, कति कक्षामा पढ्ने बच्चा हुनुहुन्छ?
त्रिबेणि गाउँपालिका 7 दुम्ला पढ्ने विद्यार्थी, कक्षा 7, कक्षा 7मा।
कति कक्षा? कक्षा 7। के समस्या, कहिलेदेखि यस्तो समस्या आयो?
हिजो पनि आज पनि लगातारै भयो।
हजुर, कतिजना विद्यार्थी जस्तो 1 2 यहाँनिर भन्नुभयो?
यहाँ 2जना भयो, खै कति हुन्छ स्कुलमा थाहा छैन। हिजो 3जना भइरहेको थियो।
हिजो नि कति हिजो?
यो दिन दुईटी, अरू एकजना।
हिजो 3जना भएको?
हजुर,
रेगुलर भइरहेछ?
रेगुलर भइरहन्छ।
अनि के डक्टरहरूलाई देखाउनु भएको छ?
देखायो लग्यालो।
के भन्नुहुन्छ डक्टर?
खै बोक्सिनी भन्नुहुन्छ, कसैले कसैले के भन्नुहुन्छ।
बोक्सिनी?
हजुर।
ए हस् ल, धन्यवाद।
दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा रोल्पा जिल्लामा रहेको त्रिबेणि गाउँपालिका वडा नम्बर 7 मा रहेको गोविन्द माध्यमिक विद्यालयको विषयमा चर्चा गर्यौं। अरू पनि यस्तै कार्यक्रमका लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।
पल पलको खबर, जलजुला खबर.com।